हुन्छ, अब सबै बस्नुभयो आफ्नो आसनमा है, कुराकानी सुरु गरे हुन्छ होला। तपाईँहरू त एकदम शरीर र मनलाई अभ्यास गरिसक्नु भएको छ, बरु म चाहिँ भर्खर भर्खर आएको छु।
हुन्छ हुन्छ गुरु, हस्।
तपाईँहरू सबै फ्रेस हुनुहुन्छ। अब अलिकति कुरा सुन्ने तिर लागौँ। अवसर दिनुभयो है। हिजो संयोगवश हाम्रो आदरणीय रविन्द्र सरसँग भेटघाट चाहिँ भयो, घरमै म आएको थिएँ। अनि सरले भोलि हाम्रो योग कार्यक्रम भइरहेको ठाउँमा अलिकति ज्ञानको कुरा फेरि एकचोटि गर्ने हो कि, तपाईँहरूले पहिलोपटक आएको वर्षौँ दिन भइसकेको रहेछ, अनि त्यो बेला ल अब महिना महिनामा आउनुहोस् भनेरै तपाईँहरूले भन्नुभएको थियो। हुन्छ म प्रयास गर्छु भनेको थिएँ, तर एक वर्ष भइसकेको रहेछ। तर वर्षको एकपटक गर्नु पनि एउटा यो साइकलमा यस्तो हुँदो रहेछ कि 24 घन्टाको एउटा साइकल हुन्छ, 7 डेजको एउटा साइकल हुन्छ, 1 मन्थको एउटा साइकल हुन्छ, त्यसपछि 1 इयरको एउटा साइकल हुन्छ, त्यसपछि एउटा लाइफकै साइकल हुन्छ। यो सबै रिपिटेसन हो। 24 घन्टापछि दिन दोहोऱ्या जस्तै होइन, हप्ता हप्ता पनि त्यसरी दोहोरिँदै जाने हो र लाइफ पनि दोहोरिरहेछ होइन। पास्ट, हजुर हुन्छ, पास्टमा पनि हामी लाइफमा चाहिँ थियौँ र अहिले पनि हामी छौँ। नभएको ठाउँबाट चाहिँ सुरुवात हुँदैन, खालीबाट के पनि नभएको ठाउँबाट के पनि हुँदैन, केही भएको ठाउँबाटै हुन्छ। त्यसैले हामी कतै कहीँ थियौँ भन्ने कुरा चाहिँ हामी कार्यकारण सिद्धान्तबाट बुझ्न सक्छौँ। भनेको मतलब अहिले हामीसँग धान छ भने त्यो धान हुनुको कारण त पहिला धान कहीँ रोपेको थियो नि, त्यो धान रोपेको कारण कुनै न कुनै ठाउँमा त्यो फेरि फलेको थियो नि, त्यो फलेको कारण फेरि कहीँ न कहीँ रोपेको थियो नि। भनेपछि यसरी पास्टले नै कन्टिन्युटी हुने हो। त्यसैले हामी आज छौँ भने हिजो पनि थियौँ भन्ने कुराको त्यो प्रमाण भयो, यो उदाहरण भयो भनौँ न है। त्यसैले अब आज हामी एउटा बुद्धले दिनुभएको ज्ञानको चर्चा गर्न गइरहेका छौँ। त कस्तो ज्ञानको बारेमा कुरा गर्न गइरहेको छु भन्दाखेरि बुद्ध हुनुभयो भनेर हामी सुन्छौँ। कुन ठाउँमा भन्दाखेरि बुद्ध गयामा बोधि वृक्ष मुनि बसेर उहाँको 6 वर्षको ध्यान साधनापछि उहाँको चित्तमा, भर्खर राजभाइ गुरुले भन्नुभयो जस्तै चित्तमै भगवान देखेँ भनेर उहाँले प्रस्तुत गर्नुभयो नि। त्यसैले बुद्धत्व प्राप्त गर्ने भनेको बाहिर गएर प्राप्त गर्ने होइन। अब म अमेरिका गएर प्राप्त गरेँ, म चीन गएर प्राप्त गरेँ होइन, म मै भित्र गएर मैले भित्रबाट खोजी ल्याएँ। त्यसैले बुद्ध हुनु चाहिँ बाहिरको कहीँको उपलब्धि होइन र बाहिर कोही आएर दिएको पनि होइन। कोही देवी देवता कोही भगवान् आएर ल तिमी बुद्ध भयो भनेर दिएको होइन कि उहाँले बुद्धत्व सिद्ध गर्नुभएको आफ्नै मेहनतले। त्यसैले कर्म नै प्रधान हो भन्ने कुरा बुझिन्छ। कसैबाट कृपा पाउने होइन कि आफ्नै मेहनतले कुनै पनि चिज हामीले प्राप्त गर्ने भयो आफ्नै मेहनतले हो। साधारण रूपमा हामीले विद्यार्थीहरूलाई पनि हेर्न सक्छौँ, स्कुलमा कलेजमा पढ्छन् होइन, कलेज भर्ना हुनासाथ कलेज कहिले गएन, किताब पढ्नु पनि पढेन, टिचरहरूले भनेको इन्स्ट्रक्सन पनि फलो गरेन भने त डिग्री प्राप्त गरेर त आउँदैन नि, उसलाई डिग्री दिइँदैन नि। अब सामान्य स्कुल कलेजको सर्टिफिकेट त त्यसरी दिन सकिन्न भने बुद्धत्व प्राप्त गर्ने जस्तो चिज त्यो त कसैले दिएर दिन सक्ने कुरा हुँदै भएन। र उदाहरण मैले यसो विचार गर्ने गर्छु, मेरो आमाले मलाई साह्रै माया गर्नुहुन्छ, मलाई रोग लागेको छ भने मेरो आमाले औषधि खाइदिएर मेरो रोग त निको हुँदैन, मैले नै औषधि खानु पऱ्यो बल्ल मेरो रोग निको हुन्छ। त्यस्तै गरेर हाम्रो जीवनको लागि, आफ्नो शरीरको लागि, आफ्नो मनको लागि आफै गर्नुपर्छ। त्यसैले तपाईँहरूले यहाँ योग गरिरहनु भएको छ। मेरो शरीर मैले बनाउनुपर्छ, मेरो मनको लागि मैले नै गर्नुपर्छ। त्यही चिज हो। भगवान् बुद्धले बोधि ज्ञान लाभ गरी बुद्ध हुनुभयो भनेर हामी सुन्छौँ। बुद्ध गयामा वो ज्ञान लाभ गरिसक्नु भएपछि उहाँलाई के भएछ भन्दाखेरि, ओहो मैले त यस्तो ज्ञान प्राप्त गरेँ जुन मैले कहिल्यै नसुनेको, कसैले नभनेको, त्यो ज्ञान मैले प्राप्त गरिलिएँ भनेर उहाँको मुखबाट एउटा उद्गार निक्लेको छ। उद्गार भनेको चाहिँ मुखबाट अनायासै निक्लिने शब्द। जस्तै अब हामी कुनै कुनै बेला कोही पनि नभएको ठाउँमा पनि मुखबाट केही केही शब्दहरू निक्लिन्छ, त्यो भित्रको भाव प्रकट हुने अवस्था हुँदो रहेछ। केही नभए पनि नुहाउने बेलामा गीत गाउँछ भन्छ कि सबैले, यत्तिकै आउने कि त्यो गाउँछु भनेर भनेको होइन कि आफै आउने, होइन। अनि बुद्ध पनि ज्ञान प्राप्त गरिसक्नु भएपछि उहाँको मुखबाट अनायास आएको शब्दलाई प्रथम उद्गार भनिन्छ। त्यसलाई चाहिँ अनेक जाति संसारं सन्धा विष अनुमेषं गएकारन्तु विखिन जात दुःख जाति पुनः पुनः भन्ने एउटा उद्गार। अनेक जाति संसारं भनेको कतिपटक यो संसारमा जन्मे मरे, सन्धा विष पुनः पुनः फेरि जन्मे फेरि मरे फेरि जन्मे फेरि मरे, यतिपटक म आइसकेको रहेछु। उहाँले पास्ट लाइफ देख्नुभयो क्या। तपाईँ हामी योग गर्ने ध्यान गर्नेहरूले चाहिँ पास्ट लाइफ पनि कहिलेकाहीँ देख्न सक्छ। यदि बाहिर बाहिरको संसारमा मात्र हामी भुल्दै गयौँ भने चाहिँ त्यो एक्स्ट्रोभर्ट भयो, तर भित्र चाहिँ हामी डुब्दै गयौँ भने चाहिँ त्यो झलास झुलुस चाहिँ कहिलेकाहीँ कहिल्यै नदेखेको कहिल्यै नहेरेको त्यस्तो ठाउँहरू त्यस्तो व्यक्तिहरू पनि कहिलेकाहीँ देख्न सक्ने हुन्छ। अब त्यसलाई पनि एकदमै गहिराइमा गइसकेपछि चाहिँ छर्लङ्ग फिल्म हेरे जस्तो देख्ने रहेछ क्या। भगवान् बुद्ध चाहिँ अब यो एउटा भनौँ न साधन भन्ने फिल्ममा अगाडिदेखि पछाडि के हुन्छ भनेर फिल्म हेरेपछि त झलास झुलुस मात्र होइन कि कम्प्लिट देखिन्छ नि। भगवान् बुद्धको ध्यान यति गहिराइमा त्यो गएको अवस्था थियो कि उहाँले चाहिँ त्यो फिल्म हेरे जस्तो आफ्नो जीवन पास्ट लाइफ पल्टाउँदै जानुभयो कि पल्टाउँदै जानुभयो पल्टाउँदै जानुभयो। त्यो बोधि ज्ञान लाभ गर्दाखेरि उहाँले तीन किसिमको ज्ञान प्राप्त गर्नुभएको छ। प्रथम पहर भनेको यो साँझको 6 बजेदेखि 2 बजेसम्म, 10 बजेसम्म, बेलुकी 10 बजेसम्म, 6 देखि 10, त्यो 4 घन्टा उहाँले प्राप्त गरेको ज्ञानलाई चाहिँ पूर्वानुस्मृति ज्ञान भनिन्छ। अब धेरैलाई भ्रम हुन्छ क्या, भगवान् बुद्धले पास्ट लाइफ छ फ्युचरमा छैन भन्ने कुरा उहाँले चाहिँ भन्नुभएको छैन, पुनर्जन्ममा विश्वास गर्नुभएको छैन, त्यस्तो भन्नेहरू छ। तर बुद्धले बोधि ज्ञान लाभ गरेको तिनवटा ज्ञान हो क्या। प्रथम पहरको ज्ञानलाई भनिन्छ पूर्वानुस्मृति ज्ञान। पूर्वानुस्मृति ज्ञान भनेको पास्ट लाइफ हेर्नुभएको। त्योभन्दा अगाडि पनि उहाँले पास्ट लाइफ नहेर्नु भएको होइन, हेर्नुहुन्थ्यो। तर त्यो बेला ध्यानको गहिराइमा गइसकेपछि के हुँदो रहेछ भन्दाखेरि प्रत्येक सेकेन्डमा एउटा एउटा जीवन हेर्न सकिने क्या। विशेष गरी म जाँच दिने विद्यार्थीहरूलाई हेर्छु, कहिलेकाहीँ दिनभरि पढ्छन् त्यो बुझ्नै सक्दैन क्या। तर आज जाँच दिन जानु छ, मसँग 10 मिनट बाँकी छ भनेर त्यही किताब पढायो भने 10 मिनटमा उसले बुझ्छ क्या त्यो कुरा। हामी सबै प्रायः त जाँच दिएरै आएको छौँ, आफूले अनुभव गरेको होला। कुनै एउटा समय यस्तो हुँदो रहेछ, भित्रबाट म यो जानेरै छोड्नुपर्छ, अब गएर तुरुन्तै लेख्नुपर्छ भनेपछि हाम्रो चाहिँ शरीरले पनि एकदम, माइन्डले पनि एकदम कन्सन्ट्रेट गरेर त्यो सम्झिनैलाई खोज्छ क्या। त्यसरी गर्दाखेरिमा चाहिँ त्यो क्षणमा पढेको अरू दिनभरि 3-4 दिन पढेर नबुझेको तुरुन्तै बुझ्दो रहेछ। त्यस्तै भन्नु पऱ्यो, भगवान् बुद्धको ध्यान त्योभन्दा नि धेरै माथिको भयो। त्यो सेकेन्ड सेकेन्डमा पास्ट लाइफ एउटा सट्ट हेर्न सकिने, ओहो म त्यस्तो भएर रहेछु, त्यसपछि त्योभन्दा पास्टमा के भएर रहेछु, यसरी पल्टाउँदै हेर्दै जानुभयो। कतिपटक आएको रहेछ। हेर्दा हेर्दा त उहाँले कहाँबाट सुरुवात भयो भन्ने कुरा हेर्न थाल्यो भने त मेरो जीवन यो सकेर जाने रहेछ, तर नसकिने रहेछ, यतिपटक आइसकेको रहेछ। त्यसैले यसमा मात्र म भुल्न थालेँ भने मैले प्राप्त गर्ने खोजेको ज्ञान मैले प्राप्त गर्न सक्दिनँ, त्यसैले यसलाई मैले स्टप यहीँ रोक्नुपर्छ भनेर उहाँले त्यहाँ रोक्नुभयो। ल, यसरी पूर्वानुस्मृति ज्ञान। त्यसै तपाईँ हामीलाई भनेको हामीले नदेखेको भन्नेमा छैन भन्ने होइन। तर म चाहिँ डक्टर भएको हुनाले सजिलो पनि छ, यही हातमा यहाँ भाइरस ब्याक्टेरिया छैन भनेर बाहिरबाट हेर्दाखेरि त छैन, मेरो आँखाले देखेको छैन, तर यहाँको स्वाब निकालेर लगेर माइक्रोस्कोपमा राखेर हेऱ्यो भने ओहो यसमा त इकोलाई ब्याक्टेरिया पनि रहेछ, अब कल्चर गरेर हेऱ्यो भने यहाँ त फङ्गस पनि रहेछ भन्ने कुरा पत्ता लगाइन्छ। हाम्रो आँखाले नदेखेर छैन भन्न पाइँदैन क्या, हाम्रो आँखाको क्षमता थिएन त्यसैले नदेखेको हो। त्यो एकदम गहिराइमा गइसकेपछि देखिन्छ। त्यसैले हामीले पास्ट लाइफ देखेको छैन भन्दैमा पास्ट लाइफ नभएको होइन, तर देख्नेले चाहिँ देख्यो, देख्नुभयो। र बुद्धले देखेपछि त्यो ज्ञानलाई अब नन इन्डिङ, कहिल्यै इन्ड नहुने, सुरुवात हेर्न थाल्यो भने यो लाइफै सकिने रहेछ, तर मैले कहाँबाट सुरु भएको ओरिजिन हेर्न नसकिने रहेछ भनेर त्यहीँ उहाँले स्टप गर्नुभयो। र त्यसपछि दोस्रो पहरमा प्राप्त गरेको ज्ञानलाई भनिन्छ च्युतोत्पत्ति ज्ञान। च्युत भनेको मर्नु, उत्पत्ति भनेको जन्मिनु। मर्ने बेलामा के हुँदो रहेछ र मरिसकेपछि कहाँ जाँदो रहेछ अनि फेरि पुनर्भव अर्को लाइफमा कसरी फेरि इन्ट्री हुँदो रहेछ भन्ने कुरा ज्ञान प्राप्त गर्नुभयो। र त्यो ज्ञान प्राप्त गर्दाखेरि उहाँले चाहिँ बोध गर्नुभयो कि हामीले जीवनभरि जस्तो कर्म गर्छौँ, मर्ने बेलामा त्यो माइन्ड चित्तमा त्यो सबै फ्ल्यासब्याक हुँदो रहेछ। जस्तै आज दिनभरि हामी जे गर्छौँ राति सुत्ने बेलामा हामीलाई त्यही कुरा याद आउँछ। दिनभरि हामी जे गर्छौँ राति सुत्ने बेलामा त्यही कुरा चाहिँ याद आउँछ। अनि त्यो पनि धेरै के गर्यौँ, अब धेरैवटा चिज गरे हुन्छ नि, महत्त्वपूर्ण के गर्यौँ त्यो बढी याद हुन्छ। त्यस्तै गरी मर्ने बेलामा चाहिँ हामीले गरेका मुख्य मुख्य कर्महरू याद हुँदो रहेछ कि। धेरै अब ध्यान मात्रै गर्ने मान्छेको ध्यानै याद होला हैन, धेरै दान मात्र दिँदै हिँडेको मान्छेको दान दिएको याद होला, अरूलाई हानि गर्ने, अब चोर्ने, ठग्ने, लुट्ने गरेको मान्छेलाई मैले यसो यसो गर्ने त्यही याद आउने भयो। जुन चिज याद गरेर मृत्यु हुन्छ त्यसपछि त्यस्तै ठाउँमा फेरि जन्म लिँदो रहेछ। त्यसैले हाम्रो एउटा अब यो बुझेर हो कि नबुझेर मर्ने बेलामा राम राम भन, नारायण नाम लियो, बुद्ध नाम लियो भन्ने चलन छ नि। जीवनभरि नै बुद्धले एउटा अङ्गुत्तर निकायमा लेख्नु भएको छ। अङ्गुत्तर निकाय भनेको यो सूत्र पिटक अन्तर्गत पाँचवटा चाहिँ ग्रन्थमा मध्ये छ अङ्गुत्तर निकाय भन्ने ग्रन्थ छ। त्यसमा लेखेको मैले यसरी पढाएको थिएँ। जीवनभरि नराम्रो कर्म गरेर पनि अन्तिम अवस्थामा राम्रो चित्त लिएर मृत्यु भएर राम्रो ठाउँमा जन्मेको देखेँ पनि भन्नुभएको छ भने कसै कसैको जीवनभरि राम्रो गरेर पनि मृत्यु हुने बेलामा नराम्रो सोचेर नराम्रो ठाउँमा उत्पन्न भएको पनि देखेँ। त्यसैले सबभन्दा इम्पोर्टेन्ट भनेको लास्ट, हामी भन्छौँ नि दुईवटा चिज इम्पोर्टेन्ट छ, एउटा फर्स्ट इम्प्रेसन हैन र अर्को चाहिँ लास्टमा जाँदाखेरि त्यो चाहिँ याद रहन्छ क्या। बिचको यति लामो चिज याद रहँदैन। जन्मिँदाखेरिको क्षण र मृत्यु हुँदाखेरिको क्षण, बिहान उठ्न साथको क्षण र सुत्न अगाडिको क्षण सबभन्दा महत्त्वपूर्ण। दिनभरि हामी 12-14 घन्टा 16 घन्टा काम गर्छौँ, तर त्यो भए सबभन्दा इम्पोर्टेन्ट आँखा खुल्न साथ अगाडि, इभन सपना इम्पोर्टेन्ट, आँखा खुल्न अगाडि के भएको छ त्यसलाई एकछिन यसो सम्झिनु हामी योगीहरूलाई चाहिँ धेरै इम्पोर्टेन्ट छ। बिहान उठ्न साथ जे सम्झा हुन्छ नि त्यहीतिर हाम्रो माइन्ड चित्तवृत्ति गइरहेछ भन्ने त्यसले रिफ्लेक्सन दिन्छ क्या, र हामी कतातिर जानुपर्छ भन्ने उसले वे पनि दिन्छ। सुत्ने बेलामा पनि दिनभरि मैले के गरेँ भन्ने हामीलाई त्यो सङ्केत दिन्छ क्या। दिनभरि राम्रो गरेँ भने आफूलाई आनन्दको अनुभूति गरे मजासँग सुतिन्छ क्या। दिनभरि अब अलि नराम्रो कर्म भएको छ भने डिस्टर्ब हुँदै सुत्न गाह्रो भइरहेको छ, र सुत्दाखेरि पनि सपना पनि नराम्रै हुन्छ। त्यसैले यो चाहिँ मृत्यु हुनु अनि जन्मिनुको प्रोसेस कसरी हुँदो रहेछ भनेर उहाँले हेर्नुभयो। र लास्ट माइन्ड मर्ने बेलाको चित्त जस्तो छ त्यस्तै चित्त लिएर अन्तराभव भनेको भवाङ्ग चित्त बिचको एउटा हामी जो जीवनमा छौँ अर्को जीवनमा नगएसम्म त्यो बिचको अवस्थामा रहेर अनि अर्को जीवनमा चाहिँ आफूले गरेको कर्म अनुसार जन्म लिन जाने कि। अब जसले चाहिँ एकदमै यो एउटा प्रसङ्ग छ, भगवान् बुद्धलाई एकजना शुभ भन्ने युवकले हैन, हामी जस्तै भित्र प्रश्न भएको व्यक्ति रहेछ, भगवान् बुद्धलाई आएर सोध्नुभयो, भगवान् मैले यो संसारमा यति असमानता देख्छु, असमानता कोही कोही जन्मिन साथ एकदम सुन्दर, सबैले ओहो कस्तो राम्रो बच्चा भनेर लिन खोज्ने क्या, कोही कोही चाहिँ जन्मिन साथै कुरूप भएको हैन, कसैको एउटा आँखा राम्रोसँग विकास नभएको, कसैको हात खुट्टा नै राम्रोसँग विकास नभएको, कोही कोही चाहिँ एकदम धनी परिवारमा जन्मिने केही पनि दुःख नहुने, कोही कोही यस्तो गरिब परिवारमा जन्मिएदेखि नै उसलाई खुवाउन पनि आमा बुवालाई ढौढौ भएको परिवारमा, कोही कोही फेरि बालककालमा मृत्यु हुने, कोही कोही चाहिँ 100 वर्ष पनि बाँच्ने, कसै कसैको भने मान सम्मान कस्तो छ, कसै कसैको सबैले अवहेलना गरेर बसेको अवस्था, यस्तो असमानता किन भनेर सोध्नुभयो। बुद्धले के भन्नुभयो भन्दाखेरि यो सबैले हामीले आफैले पूर्वजन्म गरेर आएका कर्मले निर्धारण गरेर त्यो कर्म नै हाम्रो पैतृक सम्पत्ति भएर हामी यो अवस्थामा आएका हौँ। जसले धेरै दान दिने अथवा दुखीहरूलाई आफ्नो कमाइबाट पनि सहयोग गर्ने गरेर आएको छ नि, त्यस्तोहरू चाहिँ धनी परिवारमा जन्मिन्छ। जसले चोर्ने, लुट्ने, भ्रष्टाचार गर्ने, अरूको पनि धन सम्पत्ति लोभ गरेर आएको छ, यस्ताहरू गरिब परिवारमा जन्मिन्छ, जन्मिँदादेखि नै त्यस्तो गरिब परिवारमा। जसले आफ्नो आमा बुवाको एकदम हेरविचार गर्छ, गुरुहरूलाई मान सम्मान गर्छ, ग्रन्थहरूको सम्मान गर्छ, त्यस्ता व्यक्तिहरू जन्मेदेखि नै विद्वान भएर जन्मिन्छ क्या, इन्टेलिजेन्ट हैन। जसले चाहिँ आमा बुवालाई पनि रुवाउने, भनेको कुरा नसुन्ने, त्यस्ता मूर्खहरू जन्मिँदादेखि नै अलिकति नबुझ्ने सुस्त मनस्थिति भएकाहरू भएर जन्मिने। जसले मर्न लागेका व्यक्तिहरूलाई पनि बचाइदिन्छन्, मर्न लागेका प्राणीलाई पनि बचाइदिन्छन्, त्यस्ताहरूको आयु लामो हुन्छ।
जसले बाँचेकाहरूलाई मार्ने काम गरिरहेका छन्, जसले आयु अरूको लिने काम गरिरहेका छन्, त्यस्ताहरू अल्पायु हुन्छन्। भनेपछि यो सबै केमा डिपेन्ड हुने भयो भन्दाखेरि आफूले जस्तो कर्म गरेर आएको छ त्यही अनुसार फल आउने हो। कसैलाई दोष नदिउँ, भगवान्लाई पनि दोष नदिउँ, अरू बाह्य कोही कसैले गरेको होइन, हामीले नै गरेर आएको कर्मको फल हामीले भोग गरिरहेका हौँ भनेर शुभ भन्ने व्यक्तिलाई भगवान् बुद्धले भन्नुभयो। त्यसैले कर्म गरेको अनुसारै मर्ने बेलामा जस्तो अब जीवनभरि जे कर्म गर्यो मर्ने बेलामा त्यही सम्झिने हो र जुन सम्झेर मरिन्छ त्यस्तै किसिमले हाम्रो फेरि जन्म हुने हो भन्ने कुरा भगवान् बुद्धले दोस्रो पहरमा प्राप्त गरेको ज्ञान, त्यसलाई भनिन्छ च्युतोत्पत्ति ज्ञान। त्यो ज्ञान प्राप्त गरिसकेपछि अब तेस्रो पहरमा प्राप्त गरेको ज्ञानले बल्ल बुद्ध बुद्ध हुनुभयो। यतिसम्मको ज्ञानले बुद्ध हुनुभएको चाहिँ होइन। बुद्धले अब योभन्दा पनि अझ एक तहको ज्ञान जसलाई भनिन्छ आश्रव क्षय ज्ञान, प्रतीत्य समुत्पाद ज्ञान भनिन्छ। त्यो ज्ञान प्राप्त गरेपछि बुद्ध बुद्ध हुनुभयो। त्यो भनेको के हो भन्दाखेरि भर्खर यो भजनमा गाउनुभएको छ, हामी राजभाइ गुरुले भजनमा गाउनुभएको छ कि अब बहिनीलाई जन्मदिनको शुभकामना भन्नुको लागि लोभ नहोस्, द्वेष नहोस्, मोह नहोस्, ईर्ष्या नहोस्, बदलाको भाव नहोस्। त्यो नहोस् नहोस् भनेको जुन छ नि, नहोस् भनेर मात्र जान्छ र त्यो जानको लागि के गर्नुपर्छ भनेर उहाँले फेरि गीतमा भन्नुभएको छ। त्यसको लागि ध्यान बस्नु पर्यो कि दान गर्नु पर्यो कि होइन, नत्र म त अब यहाँ यो खेतभरि चाहिँ धानै धान होस् भनिदिन्छु, आउँछ त? धान रोप्नु पर्यो, पानी दिनु पर्यो, मलजल गर्नु पर्यो होइन। त्यस्तै गरेर भगवान् बुद्धले 6 वर्ष ध्यान बस्दा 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 उहाँको भित्रको चित्त त यस्तो मैलहरू कम हुँदै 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 खाली खाली हुने ठाउँमा पुगिसकेको थियो क्या। र खाली भयो भनेको कि आश्रव क्षय। आश्रव भनेको त्यो भित्रको आसक्ति, भित्रको तृष्णा, भित्रको इच्छा चाहना के पनि रहेन, जिरोमा पुग्यो क्या। तपाईँ हामी अब किन अहिले बुद्ध होइनौँ त? तपाईँ हामी अहिले किन मुक्त भइसकेका छैनौँ भन्दाखेरि अहिलेसम्म हाम्रो चित्तमा त इच्छा चाहना त यति धेरै छ। जबसम्म इच्छा चाहना छ तबसम्म मुक्ति छैन। मुक्ति भनेको खाली अवस्था। खाली अवस्थाहरू त कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले सुन्नुभएको होला, भगवान् बुद्धलाई 2-3 घन्टासम्म गाली गरेर गएको छ एकजना व्यक्तिले है। गाली गरेको गरे गरेको गरे मुखमा थुक गरेरै जानुभयो। अनि भगवान् बुद्ध त चुपचाप। अनि त्यो जो व्यक्ति छ उहाँ जानुभयो होइन, गएर बाटोमा जाँदा जाँदै थाक्यो क्या, गाली गर्ने मान्छे नै थाकिसक्यो, जति गाली गरे नि केही रेस्पोन्सै छैन। मैले एकचोटि एमबिबिएस पढ्दाखेरि नेपाल मेडिकल कलेजमा एउटा फोटो टाँसेको थियो क्या, दुईवटा घोडा, टु हर्सेस क्यानट होइन quarrel if one does not, त्यस्तो त्यस्तो क्या। दुईवटा चाहिँ घोडा छ भने एउटा घोडाले चाहिँ अब झगडा गर्नु खोज्दै खोज्दैन भने अर्कोले झगडा गर्नै सक्दैन अरे भनेर लेखेको मैले एकचोटि हेरेको थिएँ। अब यहाँ पनि अब भगवान् बुद्धलाई अब त्यो केही लिनु दिनै थिएन, गाली गरोस् या ताली दियोस् भगवान् बुद्धलाई केही मतलबै छैन, चुपचाप बसिरहे। अब त्यो मान्छे थाकेर गयो, जाँदा जाँदा बाटोमा चाहिँ आफूले गरेको कर्म आफैले रिफ्लेक्ट हुन्छ। ओहो मैले यति गाली गरेँ, मैले यति जथाभावी भने, जति भने पनि के पनि नभइकन बस्नुभयो, उहाँ त महात्मै हो, उहाँ त सिद्ध पुरुष नै हो, त्यस्तो मान्छेलाई मैले गर्नु नहुने भनेर उहाँलाई रियलाइजेसन भएछ क्या, सेल्फ रियलाइजेसन हुन थालेछ। रियलाइजेसन भएर फर्केर आउनुभयो, फेरि भगवान् बुद्ध कहाँ आउनु भएर अनि क्षमा माग्नुभयो, भगवान् मलाई माफ गरिदिनुहोस्, तपाईँ जस्तो मान्छेलाई मैले जे पाए त्यही भने, गाली गरेँ, जथाभावी भने, तपाईँ चुपचाप बस्नुभयो, अनि यो कसरी कसरी सक्नुभयो भनेर सोध्नु भएको रहेछ। त्यही बेला भगवान् बुद्धले भन्नुभयो, त्यही पनि उदाहरण दिएर, अब तिमी कहाँ खाना पकाएर भोजमा कसैलाई बोलायो पाहुनाहरूलाई र आउँछु भने तर आएनन् भने पकाएको खाना के गर्छौ भने म आफै खान्छु भन्नुभएछ। त्यस्तै भयो, तिमीले मलाई दियो त्यो चिज, गिफ्ट मलाई दियो, मैले लिएन, तिमीसँगै पऱ्यो नि त होइन, मैले नलियो भने त होइन, जसले दिएको हो उसलाई नै पऱ्यो।
आफैले रियलाइज गर्यो।
भनेपछि भगवान् बुद्ध भनेको चाहिँ कस्तो भन्दाखेरि यदि मेरो शरीरभरि भित्र पेट्रोल छ, कसैले आएर सलाइको काटी यस्तो गरेर मलाई छुवाइदियो भने म बल्छु क्या, तर मेरो शरीरभित्र पानी नै पानी छ भने कसैले आएर सलाइको काटी कोरेर मलाई छुवाइदियो भने त्यो निप्छ नि त। हामी भन्छौँ तिमीले सलाइको काती कोरेर म बलेँ भन्छ क्या, तर बलेको त आफूभित्र भएको पेट्रोलले हो। त्यसैले बुद्धभित्र सबै पानी नै पानी थियो, त्यो समुद्र थियो। उहाँलाई जे गरे पनि नसुने अवस्थामा त्यति शुद्ध भइसकेको अवस्था क्या। त्यसैले हामीले रिस उठ्छ भन्छौँ नि त हामी, रिस उठ्छ भनेको मतलब रिस त भित्र छ हामीसँग, तिमीले गरेर मलाई रिस उठ्यो भन्छ, मिल्छ क्या कुरा चाहिँ। सुतिरहे रिस तिमीले उठाइदियो होइन, म तिमीले रिस त मलाई दिएको त होइन, मसँगै थियो त्यो, आफै बुझेर बुझेरै भनेको छ, तर तिमी कारण भन्यौ है। त्यसैले बुद्धसँग चाहिँ कस्तो अवस्थामा पुग्यो भन्दाखेरि भगवान् बुद्ध चाहिँ खाली के पनि छैन, त्यस्तो अवस्थामा पुगेकोलाई भनिन्छ बुद्ध। तपाईँ हामी पनि किनभने योगीहरू हौ नि तपाईँहरू, त्यसैले ध्यान गर्नेहरू भएर मैले भनेको साँच्चैकै सदाको लागि नै कन्टिन्युटी नै खाली भएको अवस्था भनेको यो अरहत्व बुद्धत्व फल भन्छ, निर्वाण प्राप्त गरेको, मोक्ष प्राप्त गरेको भनिन्छ। देहमै मोक्ष प्राप्त गरेको पनि छ, जस्तै जनक, राजा जनक होइन, देहमै मुक्ति, विदेह मुक्त पुरुष भन्छ। शरीरमा छँदा छँदै बुद्धकालमा पनि बुद्धभन्दा अगाडि आउने तपाईँहरूले सुन्नुभएको होला, यो एकजना शुद्धोदन राजा बुद्धको बुवाको साथी एकजना असिता भन्ने ऋषि थियो। असिता भन्ने ऋषि र शुद्धोदन बालककालको साथीहरू। तर अब शुद्धोदन चाहिँ राजा भयो, असिता चाहिँ पहाडमा जङ्गलमा बसेर ध्यान बस्ने। अनि ध्यान बस्दा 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 उहाँले एक दिन के थाहा पाउनुभयो भने शुद्धोदन महाराजको घरमा एउटा बालकको जन्म भएछ, बुद्ध जन्मेछ। थाहा पाइसकेपछि उहाँले बुद्ध दर्शन गर्न आउनुभयो। अनि शुद्धोदन महाराज कहाँ आएर भेट्न आउँदाखेरि शुद्धोदन महाराज त अचम्म माने, कहिले आएको छैन म कहाँ, आज किन? किनभने जो योगीहरू जुन सिद्ध पुरुषहरू हुन्छ नि, उहाँहरूलाई सम्पत्तिसँग लिन दिनु हुँदैन। आफ्नै साथी सम्राटै भए पनि उहाँलाई केही लिनु पनि थिएन, तर आज किन आउनुभयो भन्ने प्रश्न सोध्नुभयो क्या। हामीसँग 7 बजीसम्म टाइम छ होइन, अझ 20-22 मिनट छ होइन।
छ नि, छ, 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 त्योभन्दा बढी पनि टाइम छ।
अनि आउनुभयो, त्यसपछि शुद्धोदन महाराजले सोध्नुभयो, तपाईँ त कहिल्यै म कहाँ आउनुभएको थिएन, आज किन आउनुभयो भने, तिम्रो घरमा छोरा जन्मिएको छ भनेको म दर्शन गर्न आएको भने। शुद्धोदन महाराज त अचम्मित भयो, मेरो छोराको दर्शन गर्नुभएको हो, एकचोटि ल्याउनुहोस्। छोरा लिएर आउनुभयो बुद्धलाई। अनि त्यो सिद्धार्थ होइन, सिद्धार्थ गौतम असिता ऋषिलाई दिनुभयो। अनि उहाँले लिनुभयो। लिइसकेपछि उहाँ एकछिन मुस्कुराउनु भयो भित्रबाट। तपाईँ हामी पनि एक्सप्रेसन हुन्छ नि, फेसमा एक्सप्रेसन भन्ने हुन्छ क्या। हुन त अब नृत्य गर्नेहरूले नवरस भन्छ क्या, एक्सप्रेसन फेसमा हास्य, रौद्र, शान्ति, भयङ्कर, करुणा, यस्तो यस्तो 9वटा एक्सप्रेसनको बारेमा कुरा गर्छन्। रिस उठ्दा कस्तो हुन्छ, कहिलेकाहीँ एक्सप्रेसन, यो फेसियल एक्सप्रेसन पनि इम्पोर्टेन्ट छ क्या हामीसँग। यो फेसमा, यो फेसियल नर्भले एक्सप्रेसन नभएको चाहिँ जस्तै कोही कोही हुन्छ पार्किन्सनिजम भएकोहरू होइन, डिजिजले गर्दाखेरि पनि ऊ मुस्कुराउनै नसक्ने, फेसमा एक्सप्रेसै गर्न नसक्ने। तर एक्सप्रेसन चाहिँ हामीले ल्याउनु पनि पर्दो रहेछ। भित्र जस्तोसुकै होस् बाहिर एक्सप्रेस गर्ने प्रयास पनि गर्ने, मसल्सहरूको एक्सर्साइज पनि हुँदो रहेछ। अर्को कुरा चाहिँ हाम्रो फेसले भित्र के छ भन्ने कुरा देखाउँछ वास्तवमै कि भित्र हामीलाई पीडा भइरहेछ भने यो अनुहारमा चाहिँ आनन्दको अनुभूति हुँदैन। भित्र आनन्द भइरहेछ भने यो फेसबाटै झल्किन्छ क्या, ओहो यो मान्छे चाहिँ भित्रबाट आनन्दित छ। त्यसपछि अब एकचोटि त उहाँ मुस्कुराउनु भयो, एकछिनपछि फेरि आँखाबाट आँसु झार्नु भयो कि, एकछिनपछि उहाँ रुन थाल्नुभयो। शुद्धोदन महाराजले अब यो दुई किसिमको एक्सप्रेसन किन, प्रश्न चाहिँ यो हो क्या होइन। प्रायः त हाम्रो त अब देख्न साथ खुसी हुने एउटा एक्सप्रेसन हुन्छ, ठिक छ, खुसी नै भइराख्नु पर्ने, फेरि रुन थाल्ने किन, किन फेरि दुखी?
खुसीले रोएको हो कि खुसी बढी भएर रोएको हो?
हजुर, खुसी बढी भएर पनि रुन आउँछ है, एउटा चाहिँ त्यो पनि हो। तर उहाँले उत्तर के दिनुभयो भन्दाखेरि, उहाँलाई प्रश्न सोद्धाखेरि उहाँको उत्तर, म किन खुसी भएँ भन्दाखेरि जो बालक तिम्रोमा जन्मेको छ भविष्यमा बुद्ध हुनेवाला हो, त्यस्तो बालकको मैले दर्शन गर्न पाएँ भनेर म खुसी भएँ। दर्शन मात्र गर्नु पाउनु पनि यो चाहिँ ठुलो भाग्य हो। यस्तो बालकलाई मैले दर्शन गर्न पाएँ, लिन पाएँ भनेर म खुसी भएको। अनि किन आँखाबाट आँसु झऱ्यो भन्दाखेरि जब यो बालक बुद्ध हुन्छ त्यो बेलासम्म म यो संसारमा रहँदिनँ, म मरिसकेको हुन्छु, म बुद्ध भएको चाहिँ हेर्न पाउँदिनँ, किनभने म उमेरले बुढो भइसकेको छु र मरेपछि फेरि म जन्मिनेवाला छैन।
ए अँ।
मतलब त्यही बेला उहाँ मुक्त पुरुष भइसकेको हुन्थ्यो। त्यसैले बुद्धको समयमा बुद्ध अगाडि पनि मुक्त पुरुषहरू थिए भनेको प्रमाण हो क्या। तर बुद्ध र त्यो मुक्त पुरुषको बिचमा डिफ्रेन्स के छ थाहा छ तपाईँहरूलाई? त्यो चाहिँ साह्रै इम्पोर्टेन्ट कुरा हो। जो मुक्त भएको व्यक्ति छु आफू एकजना मात्र मुक्त भएछ क्या। बुद्धको काम के हो त? धेरैलाई मुक्ति दिने
अँ।
है। एक्लै बसेर आफू मात्र खाने, कमाइ गर्ने र म टोललाई नै बनाउँछु भन्ने त्यो ग्रेट थिङ्किङ भयो नि त। बुद्धको थिङ्किङ भनेको चाहिँ अहिलेसम्म हेर्ने हो भने करोडौँ मान्छे अरहन्त भइसक्यो होला बुद्धको टिचिङले। एकजना मान्छे जन्मेर आज पनि अरहन्त हुने मार्गमा लागिरहनु भएकोहरू छ। भविष्यमा कति सय वर्षसम्म बुद्धले प्राप्त गरेको ज्ञानको कारणले मान्छेहरू अरहन्त हुनेवाला छ। भनेपछि एकजना आफू मात्रै जाने र यति महान 2500 वर्ष भइसक्यो, अझ कति वर्ष सय वर्षसम्म यो चल्छ, तर कुनै समयमा यो पनि हराउँछ। बुद्धले नै भन्नुभएको छ। मतलब सधैँ त के पनि रहँदैन। संसारको धर्म भनेको अनित्य हो कि राम्रो चिज पनि सधैँ रहँदैन, नराम्रो चिज पनि सधैँ रहँदैन। त्यसैले फेरि त्यो ज्ञान प्राप्त गरेर ल्याउनलाई अर्को बुद्ध जन्मिनुपर्छ। मान्छेहरूले चाहिँ फलानु बुद्ध फेरि जन्मे फेरि जन्मे, त्यो सम्भव छैन। बुद्ध जन्मिनु भनेको बुद्ध पनि तीन किसिमको छ क्या फेरि, एउटा सम्यक सम्बुद्ध, एउटा प्रत्येक बुद्ध, एउटा श्रावक बुद्ध। भर्खर भनेको अरहन्त हुने अथवा आफू एक्लै मुक्त हुनेलाई चाहिँ श्रावक बुद्ध भनिन्छ कि आफू एकजना त मुक्त भइयो, तर अरूलाई पनि त्यो वे देखाएर ठाउँमा पुर्याउन सक्ने भनेकोलाई सम्यक सम्बुद्ध भनिन्छ। आफू एकजना मुक्त हुनलाई चाहिँ गुरुहरू कहाँ गएर त्यो शिक्षा लिएर ग्रहण गरेर मुक्त हुने चाहिँ यो श्रावक बुद्ध टाइपको भयो। तर कोही भन्नेवाला नै छैन, आफै नै अनुसन्धान गरेर ल्याएर आफ्नो पूर्वजन्मको पुण्यद्वारा बुद्ध भएर बोध भएर अरूलाई पनि भन्न सक्ने व्यक्तिलाई चाहिँ सम्यक सम्बुद्ध भनिन्छ। त्यस्तो व्यक्ति चाहिँ शाक्यमुनि बुद्ध हो, जो लुम्बिनीमा जन्मिनु भयो। त्यस्तो बुद्धहरू चाहिँ फ्रिक्वेन्टली जन्मिँदैन। त्यो एकदमै गाह्रो कुरा हो। किन गाह्रो हो भन्दाखेरि त्यो क्षमता प्राप्त गर्नलाई धेरै जन्म लाग्दो रहेछ क्या, धेरै पुण्य चाहिने रहेछ, धेरै गहिराइको ज्ञानमा जानुपर्ने रहेछ, अनि कसैले नभन्दाखेरि पनि अनुसन्धान गर्नुपर्ने। वैज्ञानिक भाषामा भन्ने हो भने आइन्स्टाइन जस्तो वैज्ञानिक कहाँ धेरै निक्लिन्छ र, होइन? आइन्स्टाइनले E = mc² भनेर निकाल्नु भयो भनेर भनिन्छ, तर त्यो निकाल्नको लागि यहाँ नभएको चिज निकालेको चाहिँ होइन है, फेरि भएको चिजबाटै निकालेको हो, तर अरूले नदेखेको उहाँले देख्नुभयो हो नि त, होइन? न्युटनले पनि त ग्राभिटेसनल जुन फोर्सको उहाँ निकाल्दाखेरि स्याउ चाहिँ तल रुखबाट खस्दाखेरि जहिले पनि तल खस्छ, माथि किन उडेर गएन भन्ने उहाँको प्रश्न अरे, होइन, न्युटनको, होइन?
न्युटनको फर्स्ट ल।
अनि किन भनेर उहाँलाई मनमा प्रश्न आएको हुनाले यो ग्राभिटेसनल फोर्स रहेछ, यो त्यसले तान्दो रहेछ भन्ने कुरा उहाँले पत्ता लगाएर त्यसलाई फर्मुलेसन नै गर्नुभयो। त्यस्तै गरेर बुद्धले जुन देख्नुभएको कुरा यहाँ नभएको होइन है, यहाँ भएको कुरा बुद्धले आफै भन्नुभएको छ। यो प्रतीत्यसमुत्पाद रूपी ज्ञान पहिला पनि थियो, अहिले पनि छ, भविष्यमा पनि हुन्छ। तर जसले देख्छ त्यो मान्छे बुद्ध हुन्छ, जसले देख्छ त्यो मान्छे बुद्ध हुन्छ। त्यसैले यो प्रसङ्ग पनि एउटा रमाइलो छ। यस प्रसङ्गै प्रसङ्गमा जाँदाखेरि तपाईँहरूले ठिक छ नि, एउटै चिजमा मात्र जानुभन्दा पनि है, एउटा प्रसङ्ग चाहिँ कस्तो छ भने भगवान् बुद्धको ज्ञान अघि भने जस्तै भित्र ज्ञानी भएपछि उहाँको अनुहारमा चमक, तेज, ज्योति, अघिको गीतमा आए जस्तै ज्योति, बाहिरबाट देखिने ज्योति, उहाँ हिँड्नुभयो भने बत्ती बलेको मान्छे जस्तै देखिने, त्यस्तो उहाँको तेज थियो क्या। रियलाइजेसन यस्तो हुन्थ्यो कि वरिपरि किलोमिटर किलोमिटरसम्मको जनावरहरूलाई पनि शान्तिको महसुस हुने, त्यहाँ वरिपरि भएको मानिसहरूलाई पनि यत्तिकै आनन्द आउने क्या, त्यति तरङ्ग उहाँको औरा, उहाँको इनर्जी फिल्ड यति थियो कि त्यो पिस महसुस गर्ने क्या। एकजना वक्कली भन्ने चाहिँ व्यक्ति भगवान् बुद्धको शिष्य हुनुभएछ। किन भन्दाखेरि बुद्धलाई हेर्नलाई मात्रै, भिजु हुनेको कारण किन बुद्धलाई हेर्नलाई मात्रै, किन हेर्दाखेरि पनि ओहो तेज आइरहेछ, हेर्दाखेरि क्या आनन्द हो, मुख हुने क्या। अनि भगवान् बुद्ध चाहिँ फेरि कस्तो छ भने उहाँको माइन्डमै पेनिट्रेसन गर्न सक्ने, उहाँले जस्तै तपाईँहरू यहाँ जतिजना हुनुहुन्छ, बुद्ध यहाँ हुनुभएको भए सबैको माइन्डमा के चलिरहेछ भन्ने कुरा ठ्याक्कै उहाँलाई थाहा हुन्छ कि कसको माइन्डमा के।